बोलेको यस्तो भएछ। के बोकेको?
बाहुनको खसी।
Hello guys, good morning, Eid Mubarak. आज चाहिँ इद होइन, अनि छुट्टी पनि थियो, अनि सन्डे पनि भइहाल्यो। अनि सुतेर भर्खर उठेको। आज चाहिँ अब खसीको मासु खाउँ भन्ने कुरो भएको थियो, अनि यसो साथीहरूसँग कुरा गरेको, अनि फेरि आफै काटौँ भन्ने कुरा भयो। अब हामी बाहिर निस्किनु लाग्यो। खसी पाइएछ भने चाहिँ काटियो, अनि पाइएछ भने चाहिँ मासु लिएर आएर खाइन्छ। अनि अरू भ्लगबाट पनि तपाईँहरूलाई म देखाउँदै गर्छु। खसी काट्न जानलाई हामी चाहिँ रेडी हुँदै, दाइले चाहिँ अब सामान टक्क प्याक गर्दै गाइज।
ओके, फाइनली साथीहरू पनि आइसक्नु भएको छ कोसेली बोकेर। अब त्यसपछि हामी यहाँबाट चाहिँ मुभ हुन्छ होइन।
तातो घाममा झम्म भयो यार।
तातो घाममा चाहिँ यहाँ पार्टी झ्याम्म हुनुभयो अरे।
दसैँ हो नि यो त हाम्रो क्या।
ओके, किप अन।
हामी चाहिँ अब फाइनल्ली चाहिँ यहाँ बानियासमा खसी पाइने ठाउँमा आइयो। लास्टै रस थियो, बाहिरबाटै रस, इदले गर्दा होला नि होइन। अनि बाहिर पनि यो पुलिसहरूले पुरै पार्किङ व्यवस्था गरेको रहेछ। भन्नाले पहिला त गाडीभित्र ल्याउन पाउँथ्यो, अहिले चाहिँ गाडीभित्र ल्याउन पाइँदो रहेछ। खोज्दा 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 पाइयो, पाउनुलाई एकदम गाह्रो तरिकाले पाइयो। खसी पाइयो। यहाँ खसी पाइयो। यता पनि युट्युबर हो, सबै युट्युबर। खसी टक्क लगाएर गाडीमा हाल्यो। त्यसपछि हामी चाहिँ लाग्यो यता दाईकोमा। हाम्रो उता दाई हुनुहुन्छ सललिया भन्ने ठाउँमा, यो दुबईको बोर्डर नेर सामा क्रस भइसकेपछि त्यहाँ जाँदै हो। त्यो जाँदाखेरिको यो बाटोको भ्यू हल्का साइडबाट खिचेको पनि खासै राम्रो छैन, आएको छैन सिन होइन, त्यसलाई इग्नोर गर्दै भिडियो चाहिँ पुरै हेरिदिनु होला।
नमस्कार है दाइ, नमस्कार।
त्यो त मेरो दाइ भिजिटमा आउनुभयो। त्यहाँ डिक्की खोल्यो सर। दाइ आउनु त।
ओ my God.
काट्न चाहिँ त्यो हामीले मुस्लिम र एकजना छ त्यो अरबी।
टक्क लाएर हामी चाहिँ यहाँ दाइकोमा आइसक्यौँ। आएर यता कोही साथीहरू चाहिँ पानी तताउन, कोही चाहिँ यताउता भाँडाकुँडा रेडी गर्न बिजी। म चाहिँ यसो यहाँको भ्यू चाहिँ निकाल्दै अलिअलि। पुरै फार्म छ यहाँ, सबै कुरा अर्ग्यानिक, हरेक कुरा छ यहाँ दाइकोमा। केरा, टमाटर, प्याज, लसुन सबै कुरा, भेजिटेबलहरू सर्लक्कै पाइने। अनि कुखुराहरू सबै मजाले बस्नुपर्छ दाइ यहाँ हाम्रो दाइ। थाकियो थाकियो होला गइयो। खसी मास खान पनि दुखै रहेछ हौ।
कहाँ बुढो
टाउको पोलेको यस्तो भएछ। कमे काटमुट भइरहेको छ, त्यसपछि बनाइन्छ होइन। खाना मात्रै है, काम पनि दुखेको छ नि है।
हामीले अब निस्केको यहाँबाट, अब बाटो बिर्सियो होइन,
बाटो यता गएर आइदिनु।
अब त्यहीँ गएर भेटेर हिँड्ने भयो कि फोन गर्दैन फेरि।
त्यहाँ त्यही नै छ अझ।
बाटो बिर्सियो, यहाँबाट लेफ्ट हो क्या पार्टी, ओ यहाँबाट।
फुर्सद के हाल्नु त, ल बाइक गरिदिनु त।
बाटो बिर्सियो, हामी यताबाट गयौँ। होइन र होइन।
त्यो उसले नि देखाएन।
सेकेन्ड राइट गर्नु है।
यो फर्स्ट सेकेन्ड राइटबाट सट्टै जानु।
गर्नु त्यहाँ।
ए यो किनभने भेटाएन क्या, त्यही भएर। म त
दाइ दाइ सोच्दा I'm here है, म त सुतेको छु।
मुस्कम सान हाल्ने के अरे
Oh my God.
Happy Dashain.
ल जाउँ जाउँ त हेर यार।
ल आउँछु त है।
पार्टीलाई चाहिँ आज दह्रो काम प्लान भएछ, पार्टी चाहिँ मस्त निदाउनु भएको छ। त चाहिँ हाम्रो चाहिँ अघि रोड बिराएको थियो नि त, अनि यताउता गर्दा गर्दै बाटो चाहिँ भेटियो। अब चाहिँ हामी अबुधाबीतर्फ लाग्यो है त। अनि यो त हाम्रो ब्रो चाहिँ थाकेर बिहानदेखि काम गर्नु पऱ्यो नि त, घाममा थाकेर फलात भएर खानासाना खाएको, टक्क बाटो निन्द्रा लागेछ है त, मस्त सुत्नु भएको छ सर चाहिँ। पार्टी के बोकेको? बाहुनको खसी हो। ए पारा केटाहरूको यस्तै छ है, घाइसिको सबै साथ छ। दामी मासु पाइयो आज त होइन भने लगभग 16-17 किलो भयो होइन, ठिक छ ओके।
हेलो गाइज, ल है अब आज चाहिँ हामी यो बनाउँदैछौँ। बल्ल आउनु भएको छ बिहान, म ड्युटीबाट आउनु 8 बजे कति बजे 9 बजे आएको थिएँ, त्यहाँभन्दा अगाडि हिँड्नु भएको मान्छे बल्ल आएर यहाँ खाना बनाउँदै हुनुहुन्छ। ए पछि काट्न जानुभएको रे, बल्ल लिएर आएर बनाउँदैछौँ। अहिले कति बज्यो? अलमोस्ट 9 बज्न लाग्यो।
12 घन्टा लाग्यो।
एउटा खसी काट्न 12 घन्टा लाग्यो। यता हुँदैछ, यो चाहिँ भोलि अहिले हुँदैछ। त्यो चाहिँ आज अलिकति खानालाई।
भ्लग चाहिँ अनि हिजोको र आजको, हिजो अब पोस्ट गर्न त्यस्तै भयो, ढिला भयो। आज फेरि अब यत्तिकै बस्दा बाहिर निस्क्यौँ भयो भनेर बाहिर दाइ र म डुल्न निस्क्यौँ। गाइस यहाँ दाजुभाइ चाहिँ अहिले खानासाना खाएर हिजोको मासु टक्क खाइ क्यारी अहिले त यस्तो फ्रेस हुनलाई आएको यता क्यारीफोरतिर रिम मलमा। अब केही सामान अलिअलि चाहिएको छ, हेरौँ अब होइन। ओ कस्तो चिसो भयो दाइ बल्ल है, यहाँ यस्तो गर्मी छ नि मरिन्छ हौ, त्यति साह्रो गर्मी छ। यो मलमा चाहिँ नि म फर्स्ट टाइम आएको दाइ।
म पनि फर्स्ट टाइम हो।
ल मासु लिने दाइ, सलमन फिस ओन्ली 49 रहेछ, टु मच एक्सपेन्सिभ दाइ। बेला बिग्रिन्छ सलमन फिस दाइ। यो त काँचै खानु हुन्छ कि होइन त, बार्बिक्यू गरेर न, बार्बिक्यू गरेर त्यो ब्ल्याक पेपर सेपर हाल्यो भने दामी हुन्छ।
भाइ त दुबई बसेको कति भयो? अबुधाबी बसेको 7 वर्ष भयो भने एउटा मलबाट निकाल्न मलाई यत्रो 8 घन्टा लाग्छ।
7 वर्ष भयो।
के यो तेरो तरिका त भएन त यार। बेइज्जतै भयो त यार। हामी चाहिँ पार्किङबाटै हरायौँ, बल्ल बल्ल हामी चाहिँ यहाँबाट मलबाट चाहिँ एक्जिट भयौँ।
यहाँबाट निस्किने कसरी थाहा?
अब यहाँ निस्किने कसरी थाहा भएन, यस्तो छ तनाव छ।
यहाँ पनि हराएको थियौँ होइन। अब चाहिँ बाहिर निस्क्यौँ, बाहिर निस्केर अब फेरि कहाँ जाने, टाइम अझै छ, दिनभरि कोठामा सुत्नुभन्दा यसो बाहिर हिँड्यो भने अब दुई चार कुरा पनि सिकिन्छ अनि भनेर फेरि हामी चाहिँ अब उता यो अबुधाबी मरिना मलतर्फ लागियो।
अस्ति आएको यतापट्टि, आज यतापट्टि।
अपोजिट साइड भनेको होइन यो गाडी। फुल मन्जरीलाई
Almost we are in parking. हो त्यो अर्को चाहिँ हाम्रो घर हो होइन, हामी बस्ने घर त्यो देखेको छ नि होइन, त्यही हो हामी बस्ने।
त्यही हो, ल गाइस, हामी चाहिँ यहाँ कर्निस नेपालको मरिना बिचमा आएको। लास्टै गर्मी छ यार, दिउँसो भएर नि हामी फेरि जहिले दिउँसो हिँड्दाखेरि यस्तै गर्मी गर्मीमा हिँडिन्छ, हामी पनि त्यस्तै हो। तर गर्मी भए पनि
चिसो चिसो छ हौ। हावा त यो समुद्रको पानीले गर्दा हो नि चिसो चिसो चल्यो। यस्तो छ साथीहरू।
दाइ भोक लागेको थियो कि है? यस्तो खानु लाग्यो के अरे यो?
चारकोल।
चारकोल विथ फेन्टा। हिजो रेडर्स थियो, आज फेन्टा। मिठो दाइ। Green salad, chicken.
रोटी चाहिँ अर्को हुनुपर्ने।
अब आजको र हिजोको चाहिँ अब भ्लग सक्यो, धेरै लामो भयो होइन। अब घर आइसक्यो। आज अब यो भोक लागेको नास्ता गर्नु लाग्यो। नास्ता गरेर अब भ्याइयो फेरि अर्को भ्लग अब नेक्स्ट छुट्टी सन्डेमा फेरि आउँछ।